आदरणीय मित्रहरूमा मेरो नमस्कार साथै साहित्यिक नमन। हिजो आज सडकदेखि सदनसम्म एमसीसीले तातिएको छ। सरकार र बुद्धिजीवीहरू यहाँ जुहारी नै खेलिरहेको छ। यसै बीचमा म पनि केही मैले जानेका सुनेका बुझेका कुराहरू एक कविताद्वारा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेछु। कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न अनुरोध गर्दै कविता वाचन गर्दछु। धन्यवाद। शीर्षक छ एमसीसी। जनता सोध्छ ए सरकार देश एमसीसीले बन्छ कि बन्दैन। जनता सोध्छ ए सरकार देश एमसीसीले बन्छ कि बन्दैन। युगौं युग नेपाल आमा हाम्रो साथमा रहन्छ कि रहँदैन। जनता सोध्छ ए सरकार देश एमसीसीले बन्छ कि बन्दैन। युगौं युग नेपाल आमा हाम्रो साथमा रहन्छ कि रहँदैन। सरकार भन्छ हाम्रो देश एमसीसीले स्वर्गै बनाउँछ। सरकार भन्छ हाम्रो देश एमसीसीले स्वर्गै बनाउँछ। बुद्धिजीवी भन्छ हाम्रो देश एमसीसीले ध्वस्तै बनाउँछ। सम्झौता नियाली हेर्दा मातृभूमि थिचिएला जस्तै छ। सम्झौता नियाली हेर्दा मातृभूमि थिचिएला जस्तै छ। अमेरिकानी नीति हेर्दा पनि हाम्रो देश पिसिएला जस्तै छ। जनता सोध्छ है सरकार देश एमसीसीले बन्छ कि बन्दैन। हाम्रो सरकार पशु ठान्दै अमेरिकाले घाँस हाल्दैछ। हाम्रो सरकार पशु ठान्दै अमेरिकाले घाँस हाल्दैछ। हरियो त्यो घाँसमा लोभिँदै जनता नकार्न थाल्दैछ। पक्ष विपक्ष सब मिली एमसीसी पास गर्दैछ। पक्ष विपक्ष सब मिली एमसीसी पास गर्दैछ। विज्ञहरू सबले भन्छन् अब मातृभूमि अप्ठ्यारोमा पर्दैछ। जनता सोध्छ है सरकार देश एमसीसीले भन्छ कि भन्दैन। बुद्ध जन्मेको देश हो हाम्रो, यहाँ हामी शान्ति चाहन्छौँ। बुद्ध जन्मेको देश हो हाम्रो, यहाँ हामी शान्ति चाहन्छौँ। कोही शान्ति बिथोल्छ भने गोर्खाली हौँ, खुकुरी नचाउँछौँ। सरकार भन्छ एमसीसी देश विकासलाई सार्थक छ। सरकार भन्छ एमसीसी देश विकासलाई सार्थक छ। विज्ञहरू भन्छन् एमसीसी देशको लागि घातक छ। जनता सोध्छ है सरकार देश एमसीसीले भन्छ कि भन्दैन। सरकार र बुद्धिजीवीहरू यहाँ जुहारी खेल्दैछ। सरकार र बुद्धिजीवीहरू यहाँ जुहारी खेल्दैछ। सोझा सिधा जनताहरू यहाँ आन्दोलनमा ठेल्दैछ। दुःख गर्छौँ एक छाक खान्छौँ, हामीलाई अरू केही चाहिँदैन। दुःख गर्छौँ एक छाक खान्छौँ, हामीलाई अरू केही चाहिँदैन। विकासको बहानामा ए सरकार हाम्रो देश बेच्न पाइँदैन। जनता सोध्छ ए सरकार देश एमसीसीले भन्छ कि भन्दैन। युगौं युग नेपाल आमा हाम्रो साथमा रहन्छ कि रहँदैन। युगौं युग नेपाल आमा हाम्रो साथमा रहन्छ कि रहँदैन। धन्यवाद।